डाक्टर साहब, हाम्रा प्रधानमन्त्री बालेन्द्र शाह मुस्ताङ यात्रा गरेर मुस्ताङको मन्दिरमा दर्शन गरेर फर्किसक्नु भएको अवस्था छ। यो यात्रालाई तपाईँले कसरी लिनुभयो?
अब नेपाल सरकारका प्रधानमन्त्री बालेन्द्र शाह आफ्नो निजी भ्रमणको रूपमा मुस्ताङ गएका भन्ने कुरा सार्वजनिक मिडियामा आयो, हैन? उहाँ सब परिवारसहित गएको भन्ने कुरा आयो। अझ अर्को भाषामा भन्ने भने उहाँले सरकारी स्रोत प्रयोग नगरिकन आफ्नो निजी खर्चमा गएको जस्तो पनि देखियो। यदि यो हो भने यो स्वाभाविक कुरा हो, हैन? तर मलाई चाहिँ के लाग्छ भने हेर्नुहोस्, यो प्रधानमन्त्री बालेन्द्र शाह आजका दिनमा मुस्ताङ गएको कुरा ठ्याक्कै हिजो गए अस्ति गए भन्ने कुरालाई भन्दा पनि यो जेनजी आन्दोलनदेखि जोडेर हेर्नुपर्छ भन्ने लाग्छ क्या मलाई, है।
हुन्छ, जेनजी आन्दोलनपछि हेरेर
मैले किन सन्दर्भ जोडिरहेको भने जेनजी आन्दोलन नेपालका जवान युवाहरूले उठान गरेको आन्दोलन परोक्ष अपरोक्ष प्रत्यक्ष अप्रत्यक्ष विदेशी प्रभावमा त्यो आन्दोलन टुङ्गियो भन्ने कुरा सहजै अनुमान गर्न सकिन्छ।
भनेपछि विदेशी
चाहे त्यो बारबारा फाउन्डेसनको नाउँमा होस्, चाहे त्यो अमेरिकन युथ काउन्सिलको नाउँमा होस्, जेसुकै नाउँमा होस्, होइन? सुशीला कार्की नेतृत्वको सरकार बन्नेदेखि सबै सबै कुराहरूलाई निर्वाचन सम्पन्न भएदेखिको कुराहरूलाई जोडेर हेर्ने हो भने त्यो त्यही सिराबाट योजनाबद्ध प्लानिङमा हुँदै आए जस्तो बुझिन्छ। जहाँसम्म प्रधानमन्त्री बालेन्द्र शाह मुस्ताङ गएको कुरा, यसलाई नेपालको राजनीतिक आँखाले एकातिरबाट हेर्न सकिन्छ, होइन? र अन्तर्राष्ट्रिय राजनीतिक आँखाले पनि यसलाई हेर्न मिल्छ भन्ने मलाई लाग्छ। मैले किन भनेको भने आजको दिनमा अमेरिकाका सार्वजनिक मामिला हेर्ने प्रमुख, होइन, माइक मार्कर जस्तो लाग्छ मलाई, उहाँ पनि मुस्ताङमै हुनुहुन्छ, है। उहाँ मुस्ताङ भ्रमणको लागि हुनुहुन्छ अथवा त्यो पर्यटकीय हिसाबले हुनुहुन्छ अथवा मुस्ताङ भ्रमणको लागि आउनु भएको छ, त उहाँको पाटोको कुरा हो। यो संयोग मात्र हो भन्ने मलाई लाग्दैन, होइन? अहिले मुस्ताङको युरेनियमका कुराहरू जुन चलिरहेछन् नि, होइन, जब जब अमेरिकामा अर्थतन्त्रमा शिथिलता आउँछ, होइन, त्यति बेला उसले स्रोत खोज्छ, होइन?
गिरावट आउँछ।
चाहे त्यो इरान युद्धको कुरासित जोडेर हेर्ने हो भने पनि त्यो देखिन्छ, युक्रेन युद्धको घटनालाई हेऱ्यो भने त्यो देखिन्छ, लिबियाको घटनालाई हेऱ्यो भने त्यो देखिन्छ, भेनेजुएलाको घटनालाई हेऱ्यो भने त्यो देखिन्छ।
भेनेजुएला।
त्यस कारणले नेपालमा नि एउटा अर्थतन्त्रको ठुलो भण्डारण छ, त्यो चाहिँ युरेनियम हो भन्ने कुरा मुस्ताङमा छ भन्ने कुरा चर्चामा निरन्तर आइरहेको विषय र आजका दिनमा अमेरिकाको सार्वजनिक मामिला हेर्ने प्रमुख नै, होइन, मुस्ताङमा हुनुहुन्छ। त्यस कारणले यो स्वाभाविक हो भन्ने मलाई लाग्दैन, होइन? कुनै न कुनै तरिकाको भेटघाट हो, भेटघाटसित सम्बन्धित छ भन्ने मलाई लाग्छ। एकातिर यो अन्तर्राष्ट्रिय राजनीतिक आँखाले हेर्दाखेरि यस्तो देखिन्छ। हाम्रो राष्ट्रिय राजनीतिक आँखाले हेर्ने हो भने चाहिँ अस्ति भर्खरै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नेपाल आउनुभयो, होइन? उहाँले आफ्नो नेपाली कङ्ग्रेसको, होइन, इतर पक्ष भनौँ अथवा देउबा पक्षको राष्ट्रिय सम्मेलन, होइन, राष्ट्रिय कार्यकर्ता भेला अथवा सम्मेलन जे भनौँ, होइन, त्यहाँ उहाँले हिन्दू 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 भन्ने भाषा जुन प्रयोग गरे त्यसबाट अत्तालिएर, होइन, प्रधानमन्त्री बालेन्द्र शाह भनौँ या राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई एउटा नयाँ ढङ्गले सन्देश दिनुपर्छ भन्ने हिसाबले प्रधानमन्त्रीलाई मुक्तिनाथ भ्रमणमा पठाउन पनि सक्छ।
स्टेट। ए भनेपछि
त्यस कारणले यो राजनीतिक नेपालको राजनीतिक आँखाले हेर्दाखेरि यो हिन्दुत्वसित जोडिएका कुराहरू छन्, धर्मसित जोडिएका कुराहरू छन्। अन्तर्राष्ट्रिय राजनीतिक आँखाले हेर्ने हो भने अमेरिकासित चाहिँ सम्बन्ध भनौँ न, प्रधानमन्त्रीका हैसियतमा बालेन्द्र शाहले केही न केही सेक्रिफाइस गर्नुपर्ने कुरासित जोडिएका छन् जस्तो लाग्छ। तर सार्वजनिक रूपमा उहाँको जुन पारिवारिक भ्रमण भनिएको छ यति नै मात्रै हो भन्ने चाहिँ मलाई लाग्दैन, होइन? परिवार लिएर गए त्यो अलग कुरा हो, तर बालेन्द्र शाह त प्रधानमन्त्री बालेन्द्र शाह मात्रै होइन नि, नेपालका प्रधानमन्त्री पनि हुन्। त्यस कारणले यसलाई त्यही ढङ्गले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
ओके, तर कतिपय व्यक्तिहरूले चाहिँ 10 गते संसदमा प्रधानमन्त्रीले जवाफ दिने समय तोकिएको थियो, जसको कारणले गर्दा त्यो समयलाई छल्नका निमित्त पनि गएको भनेर केही टीका टिप्पणीहरू हुन थालेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले संसदलाई जवाफ दिन सक्नु होला कि नहोला, अथवा त्यसलाई कसरी अनुमान गर्न सकिन्छ?
होइन, 10 गते त आउनै बाँकी छ नि, 7 गते मलाई लाग्छ प्रधानमन्त्री आज आइसके अथवा आउँदै हुनुहुन्छ होइन, आज आउने भन्ने सुनेको थिएँ।
आउन थाल्यो, आज 7 गते भयो, अब 3 दिन बाँकी छ।
त्यस कारणले 10 गते त समय आउनै छ। अब प्रधानमन्त्रीले प्रतिपक्षी दलले उठाएका कुराहरू एक एकवटा प्रश्नको जवाफ दिने भनेको छ होइन। नेपालमा प्रतिपक्षी दल कतिवटा छन् होइन?
5-7वटा छन्,
7वटै छैनन् होइन।
5वटा छन्।
त्यस कारणले प्रतिपक्षी दलको 5वटा प्रश्नको जवाफ दिने कुरा त ठुलो कुरा भएन। फेरि त्यो फ्याट्टै सोधेको तपाईँले मलाई इन्टरभ्यूमा सोधे जस्तो कुरा होइन नि। संसदीय अभ्यासमा त प्रतिपक्षी दलले पहिला प्रधानमन्त्रीलाई प्रश्न पठाउने, प्रधानमन्त्रीले त्यसलाई वर्कआउट गर्ने, त्यसलाई लिखित रूपमा वाचन गरे नि पाइयो, मौखिक रूपमा भन्दा पनि पाइयो, जवाफ दिँदा पनि पाइयो। भनेपछि त्यो प्रधानमन्त्रीले सक्लान् कि नसक्लान् भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, त्यो चाहन्छन् कि चाहँदैनन् भन्ने ठाउँबाट हेर्ने हो भने चाहिँ प्रधानमन्त्रीले चाहना राख्नुपर्छ होइन।
चाहना राख्नु भएन भने?
किनभने संसदीय अभ्यासमा प्रतिनिधि सभाको सभामुखले रुलिङ गरेर समय फिक्स गरिसकेपछि त्यो 10 गतेको समयलाई विविध कारणले सम्भावना नभए 11 गते हुनसक्छ, तर त्यो चाहना चाहिँ प्रधानमन्त्रीले राख्नुपर्छ होइन। नसक्ने भन्ने कुरा त सकिहाल्छ नि, प्रधानमन्त्रीलाई एउटाले चाहिँ जवाफ लेखिदिन सक्छ नि, अनि त्यो हैसियतका सल्लाहकार त होला नि, 27-27 जना राखेको होइन र? प्रधानमन्त्रीले 27 जना सल्लाहकार नियुक्ति गरे भनेका छन् होइन, सबै गवारहरू त छैनन् होला होइन, कुनै न कुनै क्षेत्रमा विज्ञहरू नै राखे होलान्। त्यस कारणले त्यो जवाफ लेख्नको लागि सक्दैन भन्ने कुरा भएन, त्यो प्रधानमन्त्रीले जान्नुपर्छ भन्ने कुरा भएन कि कसैले लेखिदिएको कुरा पढिदिने कुरा पनि हो त्यो होइन। खालि त्यो जानकारीमा राख्नुपर्छ भन्ने कुरा चाहिँ हो। सबै कुरा प्रधानमन्त्रीलाई एकदमै जान्ने सुन्ने छ भन्ने कुरा पनि त होइन होइन। सब प्रधानमन्त्री सबै कुराको विज्ञ हुन्छ भन्ने त होइन, तर विज्ञहरूले लेखेको कुराहरूलाई पस्कन त सकिन्छ। तर उहाँले इच्छा राख्नु भएन भने चाहिँ सम्भावना हुँदैन, तर इच्छा राख्नुपर्छ र त्यो जवाफ दिने ठाउँबाट भाग्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
ओके, अबको यात्रा, अब हाम्रो देश चाहिँ कुन गतिमा, कुन बाटोमा कसरी अगाडि बढिरहेछ र अहिलेसम्मको यो यात्रा र अब आउने यात्रा कस्तो देख्दै हुनुहुन्छ?
म त नेपालको राष्ट्रिय राजनीति पनि अत्यन्तै धमिलो भनेको छ होइन। मैले किन भनेको भने गत फागुन 21 गतेको चुनाव सम्पन्न भइसकेपछि सर्वाधिक मतका साथ राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा आयो होइन। स्वाभाविक रूपमा ऊ राजनीतिमा अब्बल जानकार छैन, पार्टीगत हिसाबले पनि छैन, नेतृत्वका हिसाबले पनि छैन, किनभने त्यो लामो अनुभव छैन होइन। किताब पढेर मात्रै राजनीतिक सन्तुलन मिलाउन सकिँदैन, त्यो अनुभव पनि चाहियो, शैली स्वभाव पनि चाहियो। तर उनीहरूले सबै प्रतिपक्षी दलहरू अथवा पुराना राजनीतिक शक्तिहरूलाई पुरै बायस गरेर हामी मात्रै सबै हौँ भनेर जुन ढङ्गले जाँदैछ, यसले हाम्रो राष्ट्रिय राजनीति असन्तुलित भएको मलाई महसुस भइरहेछ है। मैले किन यो सन्दर्भ जोड्न खोजेको भने राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका सांसद अथवा मन्त्रीहरू होइन, उनीहरू सबै दुधले नुहाएका जस्ता त छैनन् होला होइन। यी त सबै दुधले नुहाएका हुन्, यिनीहरूमा कुनै खोट छैन। त्यसकारणले माननीय सांसद र मन्त्रीहरूको सम्पत्ति शुद्धिकरण छानबिन गर्नुपर्ने आवश्यक छैन भनेर कानुन बनाए, अरूलाई चाहिँ छोडिन्न भने यसको मतलब के हो? राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा भएको सरकार अधिनायकवादी बाटो सोचका साथ तानाशाही बाटोमा हिँडिरहेछ, जसका कारणले प्रतिपक्षीहरू बिच्किरहेछन् होइन। राजनीतिक असन्तुलन हुने एउटा स्थिति देखा परिरहेको छ र यसले के सङ्केत गरिरहेको छ भने नेपालमा एउटा अत्यन्तै अप्ठ्यारो खाले द्वन्द्व सिर्जना हुन सक्छ। त्यो सांस्कृतिक द्वन्द्वको रूपमा पनि जान सक्छ, तर धार्मिक द्वन्द्वको रूपमा पनि जान सक्छ, राजनीतिक द्वन्द्वको रूपमा पनि जान सक्छ, अन्य अन्य कुराहरू पनि हुन सक्छ।
यो कसको, यसले यो नेतृत्व चाहिँ कसले गर्छ?
त्यसकारणले यो असन्तुलन म देखिरहेको छु है। यो सन्तुलनमा ल्याउनको लागि मैले प्रतिनिधि सभाका सभामुखको हैसियतमा सभामुखले पनि त्यो एउटा रुल गर्न सक्थे होइन, उहाँमा पनि त्यो ध्यान देखिँदैन होइन। म सभामुखले सदन चलाइरहँदाखेरि एउटा सामान्य सामान्य घटनामा उहाँले रुलिङ गर्दाखेरि म निर्देशन गर्छु होइन, यस्ता यस्ता भाषा म आग्रह गर्छु, अनुरोध गर्छु भन्ने शालीनता भने पटक्कै छैन है। म निर्देशन दिन्छु, यस्तो यस्तो देखिन्छ कि। अब उहाँको त्यो थेगो हो कि मलाई थाहा छैन, त्यो संसदीय मर्यादा र अभ्यास हो भन्ने मलाई लाग्दैन हेर्नुहोस् है। म आफू सांसद त भएन, तर थुप्रै सभामुखहरूले सभा सञ्चालन गरेको त देखिया छ नि त होइन। दमननाथ ढुङ्गानाको पनि देख्यौँ होइन, सुभाष नेमाङको पनि धेरै दुधी कार्यकाल देख्यौँ, अरूहरूको पनि देखियो होइन, तारानाथ राणाभाट पनि भए सभामुख भए देखियो।
नेमाङ।
पछिल्लो कालखण्डमा तपाईँको चाहिँ अरूहरू पनि सभामुख भए होइन, अग्निप्रसाद सापकोटा पनि भए के अरे एकताका, कृष्णबहादुर महरा पनि भए। तर उनीहरूमा जुन शालीनता थियो उहाँमा त्यस्तो शालीनता देखिँदैन होइन, अलिकति दम्ब देखिन्छ। प्रति सभाको सभामुख भने त माननीय सांसदहरूको पनि अभिभावक हो नि होइन, सबैको अभिभावक हो नि। उहाँले अभिभावकत्व निर्देशात्मक ढङ्गले होइन होइन, अधिनायकवादी चरित्रको जस्तो देखिने गरी होइन, एउटा शालीनता प्रदर्शन गर्नुपर्थ्यो। त्यो राजनीतिक शक्ति सन्तुलनमा उहाँको अहम भूमिका रहनु पर्थ्यो, त्यो देखिएन। पछिल्लो चरणमा जब पूर्वको इटहरीमा एउटा द्वन्द्व भयो, धार्मिक द्वन्द्व भयो, द्वन्द्व त रवि लामिछानेमा एउटा राजनीतिक चेत होइन, एउटा चाहिँ नि सचेत राजनीतिक एउटा चाहिँ नेतृत्वले गर्ने भूमिका खेले भन्ने मलाई लाग्छ।
राजनीतिक चेत।
कम्तीमा सर्वदलीय बैठक बोलाए, छलफल गरे, माहौल बनाए। त्यही कुरो प्रधानमन्त्रीले गर्न सक्थे नि होइन, त्यही कुरो सभापतिले पनि गर्न सक्थ्यो, अप्ठ्यारो पर्दा राष्ट्रपतिले पनि त्यो भूमिका खेल्न सक्ने कुरा आउँछ। विगतमा त्यस्ता उदाहरणहरू छन् होइन। डाक्टर रामवर्ण यादवले पनि कैयन इस्युहरूमा होइन सर्वदलीय बैठक बोलाएको मलाई जानकारी छ, इभन विद्यादेवी भण्डारीले पनि बोलाउनु भएको मलाई जानकारी छ होइन। तथापि अब एकैचोटि राष्ट्रपतिले त्यसलाई ह्यान्डओभर गर्नुपर्छ भन्ने होइन, तर सभामुखले प्रधानमन्त्रीले धन्दा तपाईँको चाहिँ एउटा प्रमुख सत्ता पक्षको सभापतिको हैसियतमा रवि लामिछानेजीले जुन पहल लिनुभयो त्यसले त्यो आन्दोलनलाई मत्थर गराउन धेरै ठुलो भूमिका खेल्यो। यस्तो भूमिका खेल्न सक्ने अब्बल मान्छेहरू राजसभाभित्र म देख्दिनँ है। दम्ब अत्यन्त धेरै छ, त्यो दम्बले देशलाई कहीँ पुर्याउँदैन। त्यस कारणले आन्तरिक राजनीति असन्तुलन हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ है। तपाईँको सरकार बनेदेखिको यसो चरणबद्ध पृष्ठभूमि तपाईँ हेर्नुहुन्छ भने सुकुम्बासीहरूको बस्ती होइन तपाईँको चाहिँ भत्काउनेदेखि लिएर होइन त्यहाँ पनि सर्वदलीय सहमति गराएर गरेको भए होइन कमसेकम एउटा सन्तुलित शक्तिको रूपमा रहेको सेना आलोचित हुनु पर्दैन थियो नि होइन।
भत्काउने।
सेनालाई लगेर गरिबको झुपडी डोजर लाएर बन्दुक देखाएर भत्काउने काम भयो, त्यहाँ पनि असन्तुलित भयो, राजनीतिक शक्ति सन्तुलन बिग्रियो, चिसोपना आएकै छ होइन। तपाईँको यो यही कर प्रणाली जुन एउटा नागरिकहरू अहिले प्रताडित भइरहेका छन् नि होइन, अर्थमन्त्रीले यसलाई लिड गर्न सक्नुहुन्थ्यो नि त होइन। अर्थमन्त्रीले राजनीतिक रूपमा चाहिँ तपाईँको चाहिँ नि पूर्व अर्थमन्त्रीहरूलाई होइन, अर्थ सचिव पूर्व रिटायर अर्थ सचिवहरूलाई पनि राखेर तपाईँको आर्थिक बजेट निर्माण गर्ने भूमिका खेलेको भए सायद यो सबैको स्वामित्वमा आएको बजेट हुन्थ्यो, यति धेरै आलोचित हुनुपर्ने होइन अवस्था हुँदैन थियो। त्यहाँ पनि राजनीतिक सन्तुलन बिग्रियो भन्ने मलाई लाग्छ है।
ओके।
अर्को कुरा तपाईँको सरकारले गर्नै पर्ने काम गरेको हो होइन, दलीय रूपमा नियुक्ति गरेका पुराना कर्मचारीहरूलाई जुन बर्खास्त गर्ने काम भयो त्यो गर्ने नै काम गरे हो होइन। तर त्यसलाई हामी दलीय रूपमा होइन, हामी मेरिटोक्रेसीको आधारमा नियुक्त गर्ने व्यवस्थालाई सुनिश्चित गर्छौँ। यसमा यहाँहरूले साथ दिनु पर्यो। हामी यो प्रणालीलाई तपाईँहरूले नियुक्ति गरेको कर्मचारीलाई फाल्ने नियत होइन, उहाँ पनि त्यो मेरिटोक्रेसीको एउटा स्पिरिटमा भाग लिन पाउनुहुन्छ, त्यसमा अन्यथा रहँदैन। तर यो एउटा चाहिँ यो संस्कारलाई हामी तोडौँ भएर कम्तीमा सर्वदलीय बैठक बोलाएर एउटा कमसेकम एउटा बैठक त बोलाउन सकिन्थ्यो नि त, सहमति नभए गरौँला ठिक छ, तर आफ्नै तरिकाले होइन कर्मचारीहरूलाई भनिने बर्खास्त गर्ने कुरा, ट्रेड युनियन खारेज गर्ने कुरा होइन, तपाईँको चाहिँ नि अहिले प्रधानमन्त्रीले चाहिँ उद्योग व्यवसायीहरूसित बैठक बसिरहेको जस्तो देखिन्छ नि त होइन, लाद्ने जति करमा थोपा होइन तपाईँको चाहिँ नि ढाडमा सेक्ने गरी लगाइसक्यो, अहिले चाहिँ यसो तपाईँहरूलाई अप्ठ्यारो परेको छ कि के छ हामी सहयोग गर्छौँ ह्यान त्यान भने जस्तो अहिले आएर होइन प्रधानमन्त्रीले चाहिँ उद्योग व्यवसायहरूसित छलफल गरिरहेको थियो, कतै न उद्योग व्यवसायहरू नै आन्दोलित पो हुन्छन् कि भने जस्तो। त्यस कारणले हरेक ठाउँमा त्यो देखिन्छ होइन। त्यो हिसाबले सन्तुलन बिग्रियो भने होइन परिस्थिति झन्झन बिग्रिने खतरा चाहिँ म देख्छु। तर यसमा सरकारको तर्फबाटको नेतृत्व गरेको हिसाबले बालेन्द्र शाहले, पार्टीको नेतृत्व गरेको हिसाबले रवि लामिछानेले, सदनको नेतृत्व गरेको हिसाबले डिबी अर्यालले आफ्नो वेबबाट होइन ठाउँबाट पहल लियो भने त्यो सम्भावना नरहन सक्छ। तर यही दम्ब, यही शैली, यही सोच अगाडि बढिरह्यो भने देश राजनीतिक असन्तुलनको चक्रव्यूहमा फस्ने खतरा चाहिँ म देख्छु।
ओके, अब डाक्टर साहब, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई चाहिँ पक्राउ गर्न थालिएको अथवा उहाँलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोधपुछका निम्ति बोलाएको तर उहाँ आउन नमानेको भन्ने चर्चा बाहिर हुन थालेको छ। यो घटनालाई कसरी हेर्नु भएको छ?
अब यो त के हो भने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको विरुद्धमा त रेड कर्नर नोटिस नै नेपाल सरकारले जारी गर्यो भन्ने चर्चा भयो, सायद हो नै सत्य होइन। उहाँ रेड कर्नर नोटिस जारी गरेको व्यक्ति नेपालको अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलबाट तामझामपूर्ण सम्मानका साथ, स्वागतका साथ उहाँ नेपाल भित्रिनु भयो होइन। त्यसको सबै सेक्युरिटीको व्यवस्था त नेपाल सरकारले गरे हो नि होइन। रेड कर्नर नोटिस जारी गरेको अपराधीलाई पुरै सेक्युरिटीको बिचबाट तामझामपूर्ण स्वागतमा सरिक गराउनको लागि सहयोग गर्ने सरकारले फेरि तिनै व्यक्तिलाई पक्राउ गर्ने नाटक गर्यो भने चाहिँ यो उही केपी ओलीलाई पक्राउ गरेर एउटा नाटक मञ्चन सकियो होइन, रमेश लेखकलाई पक्राउ गरेको नाटक पनि मञ्चन सकियो। भलै त्यो अदालतमा विचाराधीन, त्यो विचाराधीन रहिरहने कुरा हो क्या, त्यो रहिरहन्छ त्यो होइन। मलाई लाग्छ पुष्पकमल दाहाल प्रचण्डको नाउँमा आजको दिनमा पनि 30-40 वटा मुद्दा छ क्या अदालतमा है। बाबुरामको नाउँमा पनि छ, कृष्णबहादुर महरा नाउँमा पनि छ, अग्निप्रसाद सापकोटा नाउँमा पनि छ, वर्षमान पुनको नाउँमा पनि छ।
थुप्रै नेताहरूको नाममा छ।
मुद्दा त कति छन् है। अनि कैयन मुद्दाहरू अगाडि बढेर त्यो विचाराधीन अवस्थामा कति छन्। त्यही विचाराधीन रूपमा मुद्दाको चाङ लगाउने काममा एउटा दोषी करार व्यक्तिलाई 2-4 दिन होइन पक्राउ गरे भन्ने मञ्चन हुनसक्छ होइन। पूर्व प्रधानमन्त्री केपी ओलीलाई नि पक्राउ गरे मञ्चन भयो होइन। त्यो पक्राउ गरेर कहाँ पुर्याइयो कुनै, निस्किँदाखेरि हस्पिटलबाट निस्किनु भयो होइन, बसुन्जेल नै हस्पिटलमै बस्नुभयो। मलाई लाग्छ शेरबहादुर देउवालाई पनि त्यही खाले मञ्चन भयो भने त्यो अनौठो त भएन। तर यो परिणाम नदिने त्यो मञ्चन यो नौटङ्की सरकारले नगरोस् भन्ने मलाई लाग्छ क्या होइन।
तर त्यस्तै त्यस्तै बाटोतर्फ अगाडि बढ्यो नि त सरकार।
मलाई त्यस्तो लाग्दैन क्या। पक्राउ भयो भने यो कुनै अनौठो नठानौँ, किनभने केपी ओलीलाई पनि पक्राउ गर्यो नि त, त्यसले रिजल्ट चाहिँ के दियो होइन। पक्राउ गरेको कुरोले जनतालाई साँच्चै केपी ओलीलाई अपराधीकरण गर्यो त सरकारले कि सफाइ दियो होइन। यसले त कुनै रिजल्ट त हासिल गरेन होइन, जनतालाई आश्वस्त बनाउने सन्देश त दिएन होइन। आखिर अहिलेको सरकारलाई एउटा भन्ने बाटो के बनाइदिएको छ भने हामीले त गर्न खोजेकै हो, तर सत्ता हाम्रो हातमा रहेनछ। उनीहरूले नियुक्ति गरेका न्यायाधीशहरू छन्, उनीहरूले छोडिदिएपछि हाम्रो के लाग्छ र भन्ने एउटा पानीमाथिको ओभानो हुने एउटा परिस्थिति त यिनीहरूलाई बनायो होइन। आफूलाई जोगिने फेस सेफ गर्ने भन्छ नि, हामीले त गर्न खोजेको हो, अदालतले छोडिदियो के गर्ने, के अदालत मान्दिनँ भनेर भन्नु पर्यो। अदालत मान्ने भनेपछि त उसले छोडिदियो भने छोडिदिनु, मान्नु परिहाल्यो। सरकारले गर्ने काम त गरिहाल्यो, प्रहरीले गर्ने काम त गर्यो, सरकारले गर्ने पनि काम गर्यो, तर अदालतले छोडिदियो भन्ने ढङ्गले फेस सेफ गर्ने ठाउँ त रह्यो होइन। तर कानुनको प्रिन्सिपलले के भन्छ भने बुझ अनि समाउ भन्छ क्या, समाउ अनि बुझ भन्नेतिर लाग्यो यिनीहरू होइन। पहिला बुझेर समाएको भए केपी ओलीलाई छोड्न पर्यो भनेर रोइलो गर्न त पर्दैन थियो होइन। त्यस कारणले यो मलाई लाग्छ हल्ला त मैले पनि सुनिरहेको छु आम सञ्चार मिडियाबाट होइन। शेरबहादुर देउवा रेड कर्नर नोटिस जारी गरेको व्यक्ति जुन तामझामपूर्ण ढङ्गले लुसुक्क आयो होइन नि त होइन, अपराधीकरण गरेको व्यक्ति हो नि। रेड कर्नर नोटिस कसका लागि हुन्छ भन्नुहोस् त,
अपराधीलाई हुन्छ।
होइन र? अपराधी करार गरेको व्यक्ति तामझामपूर्ण ढङ्गले स्वदेश फर्कँदैछ भने उहाँलाई यथेष्ट सुरक्षा दिएर नेपाल सरकारले ससम्मान घर पुर्याउँछ भने यही सरकारले पक्राउ गरेर अनि शेरबहादुर देउवालाई कारवाही नै गर्छ भन्ने मलाई चाहिँ लाग्दैन होइन। तर शेरबहादुर देउवा आफै त निशस्त्र मान्छे हो नि त होइन। सशस्त्र मान्छे पठाएपछि समातेर ल्याउनु त ल्याउला, यो त कुन नौलो कुरा हो होइन। तर त्यो टुङ्गोमा पुग्दैन, यो नौटङ्की सरकारले नगर्दै राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
ओके।
जहाँसम्म तपाईँले सम्पत्ति शुद्धिकरणको कुरामा शेरबहादुर देउवालाई पक्राउ गर्ने कुरा, शेरबहादुर देउवाको घरमा जेनजी आन्दोलनमा जति पैसा जल्यो भन्ने कुरा आयो, उहाँले एआईबाट बनाएको भिडियो भन्नुभएको छ होइन। आम सञ्चार मिडियामा त पैसा दन्दनी जल्या देखिया छ।
देखिया छ।
यो कुरो चाहिँ जनतालाई विश्वस्त हुने गरी बालेन्द्र शाह नेतृत्वको सरकारले यसलाई सार्वजनिकरण गर्ने हिम्मत गर्नुपर्छ होइन। यो सार्वजनिकरण गर्दै जाँदाखेरि फेरि त्यो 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 आगो झोसन जानेहरू त यिनीहरू नै हुन सक्छन्, फेरि कुरा त यहाँ छ होइन। त्यस कारणले मलाई के लाग्छ भने हेर्नुहोस्, राजनीति भने सधैँ आफ्नै पक्षमा मात्रै सहज हुन्छ भन्ने त होइन होइन। मैले अघि नै भने नि, राजनीतिक शक्ति सन्तुलन मिलाउन सक्ने भने बिग्रन्छ। तपाईँको राष्ट्रिय मानवाधिकार आयोगले 17 जना चाहिँ सांसदहरू त अहिले पनि जेनजी आन्दोलनका दोषीहरू भने त सार्वजनिक गरेका छ होइन।
हो।
खोज्दै जाँदा त कति आउँछन् आउँछन्, खोज्दै जाँदा त 182 नै आउँछन् होइन। उम्किहाल्यो भने महावीर पुन चाहिँ उम्किन सक्लान्। मैले त उहाँको त्यस्तो संलग्नता देख्दिनँ, हेर्नुहोस् कतै पनि हेर्दाखेरि होइन, कहाँ किताब बाँड्दै हिँडेको थिए होलान्, बिचरा ती सोझै हुन् होइन। अहिले सरकारको क्याबिनेटको मन्त्री भएर उहाँलाई अलिकति चाहिँ यसो कर्नरमा राखेको मात्रै हो। बाँकी 182 त कहीँ न कहीँ आगो झोस्नको लागि अथवा झोस्नलाई उक्साउनको लागि त लागेकै छन् सबै होइन। त्यस कारणले पनि यिनीहरूले दुधा साँची बिरालो बन्या जस्तो होइन, शेरबहादुर देउवालाई रासोपाले नै वातावरण बनाएर नेपाल बोलाइया हो भन्ने पनि त आम संसारमा आइरहेछ नि। त्यस कारणले यी सबै दुधका साथी बिरालो बन्दैछन्। अन्तत नेपाली जवान युवाहरूले जुन लक्ष्य राखेर जेनजी आन्दोलन गरे, पुराना भ्रष्टहरूलाई पत्ता साफ गरेर नयाँ एउटा चाहिँ युवाहरूको सरकार चाहिन्छ भनेर जुन माहौल बनाए, राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यही पुरानै तपाईँको चाहिँ शैली र स्वभावमा हिँडेको देख्दाखेरि अब फेरि नयाँ एउटा विकल्पको खोजी नेपालमा हुन सक्ने सम्भावना म देख्छु।
त्यसो भए विकल्पको खोजी तपाईँले भनिराख्दाखेरि को आउन सक्छ, को हुन सक्छ? हर्क साम्पाङ, कुलमान घिसिङ उनीहरू आउन सक्छन् या को आउन सक्छ?
होइन, त्यो सुन्नुहोस् न, होइन, त्यो होइन, को व्यक्तिको कुरा होइन होइन। जेनजी आन्दोलन कसले गर्यो होइन, जेनजी आन्दोलनपछि को शक्ति भएर आयो, त्यो आन्दोलनले नै शक्ति जन्माउँछ, त्यो आन्दोलनको सम्भावना देखिन्छ क्या होइन। मलाई लाग्छ अहिले हामी भदौको 7 गते संवाद गरिरहेछौँ, 23 गते वार्षिक होइन, एक वर्ष पुग्दैछ जेनजी आन्दोलन।
आउँदैछ, पुग्दैछ, पुग्दैछ।
यो जेनजी आन्दोलनको वार्षिकी जुन दिन हो त्यसलाई नयाँ परिवर्तनको शङ्खघोष गर्ने गरी एउटा मार्ग प्रशस्त गरेर जानुपर्छ भन्ने लाग्छ कि मलाई। त्यसका निमित्त सबै बुद्धिजीवीहरू, सबै सचेत नागरिकहरू, देशभक्तहरू संवादमा जुट्नुपर्छ। र त्यो
के संवादमा जोड्ने? संवादको अर्थ चाहिँ के?
एक वर्षको दिनमा सुन्नुहोस् न, एक वर्षको दिनमा नयाँ समीक्षासहित देशको आवश्यकता र जनताको चाहना अनुसार यो बालेन्द्र शाह नेतृत्वको सरकार कहीँ न कहीँ बिस्तारै एक आजभन्दा भोलि, भोलिभन्दा पर्सि फेल हुँदै, होइन, कमजोर हुँदै जनताको एस्पेक्टभन्दा फरक कित्तामा उभिरहेको जस्तो देखिन्छ। त्यसकारणले देशको आवश्यकता र जनताको चाहना अनुसारको लागि नयाँ मार्ग निर्माण गर्नको लागि अगाडि बढ्नुपर्छ भन्ने एउटा सन्देश त्यो 23 गते दिनुपर्छ भन्ने मलाई लाग्छ है। त्यहाँ सम्पूर्ण जवान युवाहरू जोडिनुपर्छ, होइन, यसमा जुटौँ भन्ने मलाई लाग्छ है। त्यसकारणले यो बहस भित्रभित्र चलि नै रहेको छ, चलिरहेको छ।
चलिरहेछ।
त्यसोसले गर्दाखेरि म एउटा नयाँ विकल्पको अब फेरि खोजी आवश्यक भयो, होइन। यिनीहरू पनि पुरानै शैली र स्वभावमा अगाडि बढ्न थाले। मैले किन भन्न खोजेको भने आन्दोलनमा कैयन कुरा परिवर्तनको कुराहरू, राजनीतिक परिवर्तनका कुराहरू नउठेका होइनन्, उठेका हुन् नि, होइन। सङ्घीयता हात्ती पालेको, सेतो हात्ती पाले जस्तो हो, यसलाई खारेज गर्नुपर्छ, नभए यसलाई पुनर्विचार गर्नुपर्छ, होइन, पुनर्परिमार्जन गर्न सकिन्छ, नसकिने कुरा होइन। स्थानीय निकायलाई गैरदलीय बनाउनुपर्छ, होइन, चुनावलाई कम खर्चिलो हुने चुनावको रूपमा अगाडि लैजानुपर्छ, जुन कुरा उठान भएको थियो। यो कुरा अहिलेकै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले नै उठाएकै कुरा हो। तर आजको दिनमा तपाईँ हेर्नुहोस् त, खर्च घटाउनुपर्छ भन्ने प्रधानमन्त्री 27-27वटा सल्लाहकार राख्छ। मलाई लाग्छ नेपालको इतिहासमा प्रधानमन्त्रीले यति धेरै सल्लाहकार राखेको बालेन्द्र शाह नै होला जस्तो मलाई लाग्छ कि धेरै राखे यिनले, होइन, खर्च घटाउने कुरा हो नि। एउटा मन्त्रीको सल्लाहकार 20औँजना मान्छे, अधिकृत स्तरका मान्छे, सल्लाहकारको लागि सल्लाहकार राखेको होइन नि। राज्यको सेवा सुविधा, यथेष्ट सेवा सुविधा दिएर, होइन। बालेन्द्र शाहको टिमको 5जना सल्लाहकारको त तपाईँको चाहिँ सहायक मन्त्री सो सरको सेवा सुविधा दिएर राखेको छ भन्ने सुनिरहेको छ। भनेपछि खर्च घटाउने काम गरे त गरेन, होइन। त्यस कारणले विभिन्न नियुक्ति गर्ने ठाउँहरूमा अन्धाधुन्दा नियुक्ति गरिरहेका छन्, गरि नै रहेका छन्, कहीँ रोकिएको छैन, होइन। हिजो आसेपासेहरूलाई कार्यकर्ता भर्ती गर्ने काम गर्यो, कार्यकर्ता व्यवस्थापन गर्ने काम गर्यो, आज यिनीहरूले त्यही गरिरहेछ। चेन्ज के, मेरिटोक्रेसीको नाउँमा एउटा पक्षलाई हटाएर आफ्नो पक्ष राखिरहेछ, फरक के भयो? त्यसकारणले यो कुरा तमाम जनताले नजिकबाट हेरिरहेका छन्, होइन। पछाडि परेका वर्ग क्षेत्रहरूले यसले बालेन्द्र शाह यदि प्रधानमन्त्री बन्यो भने, होइन, मुलुकले काया प्लट फेर्छ, मुलुक बनाउँछ भने नि, मधेसमा गएर मधेसीका छाउरा नेपालकै पीएम बन गएल भनेर भाषण गरे, एक वाक्य भने सारा मधेसीले भोट हाले। 32 सिट एउटा सांसद भएको क्षेत्रमा, मधेस क्षेत्रमा 31वटा सिट जितेर आयो,
30वटा सिट जित्यो, 30वटा, एउटा नेकपा र एउटा काङ्ग्रेसले उ गर्यो।
होइन। 30 एउटा त धन्दा त्यो परिवर्तन भएर, होइन, त्यो के के गन्जाङ मन्जाङ भएर, नत्र भोट त उसैको धेरै आएको थियो, होइन।
उसैकोबाट।
33वटा सांसद भएर आए। अहिले तिनै तपाईँको चाहिँ मधेसका रासोपाका नेता कार्यकर्ताहरूले मधेसीलाई अझै एक्ल्याउने काम गरियो, होइन। हाम्रो रोटीबेटीको सम्बन्ध छ, 1 किलो स्याउ ल्याउन पाइएन, पुलिसले खोस्यो, कराइरहेका छन्, चिच्याइरहेका छन्, हो नि, होइन। त्यस कारणले गर्दाखेरि सबै क्षेत्रमा नागरिकहरूलाई विक्षिप्त बनाएर, विरोधी बनाएर, सुकुम्बासीहरू सुकुम्बासी विरोधी, वित्तीय शोषणमा परेका लघुवित्त सहकारी पीडितहरू, ब्याङ्क पीडितहरू विरोधी, तमाम नागरिकहरू रोटीबेटीको सम्बन्ध ध्वस्त बनायो, हामीलाई गरी खान दिएन, 1 रुपियाँ पनि आम्दानीको स्रोत दिएन, ती सबै विरोधी, होइन। सरकारले मुलुक निर्माण गर्ने बजेट ल्याउँदाखेरि रोजगारी सिर्जना गर्ने ठाउँमा तपाईँको आँखा चिम्लेको जस्तो देख्यो, सारा युवाहरू विरोधी, होइन। अनि विरोधी नै विरोधी जम्मा गरेर सरकार स्थायी हुन्छ त, सरकार सफल हुन्छ त? यो त हुँदैन।
त्यस कारणले यस्तो धेरै अस्थिरता जुन झ्याङ्गिँदै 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 गएको छ नि, हैन, विरोधका स्वरहरू जब झ्याङ्गिँदै झ्याङ्गिँदै गएपछि हिजो पुराना सत्ताधारीहरूले मिलेर खाए, भ्रष्टाचार गरे भन्ने विरोधका स्वर झ्याङ्गिँदै जाँदाखेरि भदौ 23 र 24 गते आएन र? हो नि त, यो त सत्य हो नि। त्यस कारणले अब सबै तपाईँको पक्षहरू विरोधका स्वरहरू झ्याङ्गिँदै आज पनि तपाईँ चिया गफमा गएर कुनै रेस्टुरेन्टमा गएर चिया खाइरहनु भयो भने हैन, विद्युतको बिल तिर्न नसकिने भयो भन्छ क्या उद्योग व्यवसायीहरूले, हैन। साना उद्योग व्यवसायीहरूले थियो भनिरहेको, ठुला उद्योग व्यवसायीहरूले कतिले मिलाउनु नभए नि तिर्न पर्दाखेरि त 5% ट्याक्स धेरै नै हुन्छ क्या, हैन। हेर्दाखेरि नर्मल लाग्छ मान्छेलाई, हैन। 1 करोड ट्याक्स तिर्ने मान्छेले त 5 लाख ओभर दिनु पऱ्यो नि त, अनि 1 करोड 5 लाख तिर्नु परेन, पऱ्यो नि। ल 50 रुपियाँ तिरिरहेको अथवा 100 रुपियाँ तिरिरहेकोले 105 कमाइ जस्तो फिल हुन्छ क्या, तर 1 करोड तिरिरहेकोलाई त 1 करोड 5 लाख त धेरै नै हुन्छ नि त। यहाँ त करोडौँ ट्याक्स तिर्नेहरू छन्, विद्युतको रोयल्टी तिर्नेहरू छन्, छैनन् र, हैन। उनीहरूलाई चित्त बुझिरहेको छैन, ठिक लागिरहेको छैन। ठिक छ, त्यो ट्याक्स हामी तिरौँला, हामीले अर्न गर्ने प्राप्त गर्ने चिजहरूमा सहुलियत के त? हरेक चिजमा कर बढाइएको छ, 1-2% हो र 4000% सम्म कर वृद्धि गरिएको छ। अनि को मान्छे खुसी छ भन्नुहोस् त, हैन? भनिदिया छ के भने ट्याक्स नतिरिकन देश बन्छ, हैन? ट्याक्स तिरेपछि त नागरिकले पाउने राहतको सुनिश्चितता हुनु पर्यो नि। हुँदा हुँदा तपाईँको चाहिँ नि सामान्यभन्दा सामान्य नागरिकले, हैन, स्वास्थ्य बिमाबाट धेरै ठुलो राहत प्राप्त गरिरहेको थियो। यो साँचो कुरा हो, हेर्नुहोस्, हैन। उसलाई बिरामी परेको थियो, पीडा थियो हो, हैन। काठमाडौँमा बसेको छ, हैन, वीर हस्पिटलमा गएर उपचार गर्नु परेको छ, बिरामी सिकिस्त छ, तर दार्चुलाको मान्छेले चाहिँ दार्चुला जिल्ला अस्पतालबाट सिफारिस ल्याउनु पर्थ्यो, त्यहाँ पीडा थियो। तर उसले 3500 रुपियाँ तिरेर एउटा परिवारको 5 जनाले 1 लाखको उपचार प्राप्त गर्थे हो, सबै तपाईँको बिमा खारेज गर्थ्यो। आज त्यो राहत प्राप्त गर्ने साराका प्रत्येक घर अहिले जोडिएको छ, त्यहाँ पनि विरोधका स्वरहरू झ्याङ्गिँदै गएका छन्। अब बाँकी कहाँ छ भन्नुहोस् त, हैन? हिजो चुनावको बेलामा युरोपका गल्ली गल्लीमा टिकट टाँसेर हामी 100 दिन हामीले सरकार चलायौँ भने सयौँ नेपालीहरूलाई हामी नेपाल झिकाउँथ्यौँ। आज हेर्नुहोस् त, अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहोस् त, हिजोको भन्दा अहिले युवाहरू पलायन हुने रेट बढी नै छ भन्ने मलाई लाग्छ। सुधार कहाँ भयो? सुधार भएको छ, सामाजिक सञ्जालमा अल्गोरिदम मार्फत सुधार भएको छ, हेरेपछि सुधार भए देखिन्छ, तर जीवन व्यवहारमा सुधार भएको प्राप्त हुनु पर्यो नि, त्यो देखिँदैन, हैन। केही केही सुधार के पनि गरेन त नभनौँ, हैन, कहीँ कहीँ सुविधा भएकै छ, त्यस्तो सुनिन्छ, हैन।
तर हुनुपर्ने जति भएको
फेरि नयाँ सरकार आएपछि यो सुधार कहाँ देखिन्छ भन्दा कर्मचारीहरूको सर्भिस डेलिभरीमा देखिने हो सुधार भन्दा त्यहाँ देखिने हो, पहिला देखिने त त्यहाँ हो। नयाँ सरकार आइसकेपछि कर्मचारीहरूमा अलिकति त्रास, अलिकति आशंका चाहिँ केही समय हुन्छ, त्यो विगतमा पनि देखा हो। तर यो एकदमै लामो समय निरन्तर जान्छ कि जाँदैन भन्ने कुरा चाहिँ मलाई लाग्छ। सरकार बनेको पनि अहिले 6 महिना वरिपरि भयो, होइन?
हो,
फागुन 13 गते होइन त, फागुन चैत 13 गते कि फागुन 13 गते प्रधानमन्त्रीले, होइन, शपथ ग्रहण लिनुभयो, होइन, पदभार ग्रहण गर्नुभयो।
चैत 13 गते, चैत 13 गतेबाट चैत 13 गते रामनवमीको दिनबाट।
त्यो दिनदेखि गन्दाखेरि लगभग लगभग हामी अहिले 6 महिना पुग्दैछौँ। 6 महिनामा केही छनक त आउनु पर्थ्यो नि त, होइन? त्यो छनक भनेको तपाईँको किसानहरूले समयमा बिउ मल पाए त, होइन? अहिले त्यो त त्यो देखिने कुरा हो नि, त्यो समय त कटिसक्यो नि त, त्यो त पाएनन्। आज सबै नागरिकहरू नाते ग्यास, होइन, ग्यास आपूर्ति जति भने नि भएको छ भन्छ सरकार, 5 किलोमिटरको तपाईँ ग्यासको सिलिन्डरको लाइन देखिन्छ। यो कसैले षड्यन्त्र गर्यो कि भनौँ भने त्यहाँ बालबच्चा केटाकेटीहरू ए झरीमा, होइन, रुच्दै भिज्दै ग्यासको लाइन आफ्नो ग्यास समातेर बसिरहेको देखिन्छ, होइन? उसो भए सुधारको सङ्केत त्यही हो त? त्यो त सुधारको सङ्केत होइन। त्यस कारणले सबै ठाउँमा आशा जगाउन सक्थ्यो यो सरकारले। बिस्तारै निराशा, जनतामा जुन खाले अपेक्षा थियो त्यो अपेक्षामा चाहिँ बिस्तारै निराशामा परिणत हुँदैछ। निराशा आक्रोशमा परिवर्तन हुने बित्तिकै अनि ठुलो आन्दोलनको आँधीबेरी आउन सक्छ।
यसले
ओके, त्यस कारणले यो गम्भीर परिस्थितिमा अहिले देश देखिन्छ, सरकारको उदासीनता पनि त्यत्तिकै देखिन्छ, जनतामा निराशा बढ्दै गएको छ।
सन्नाटा, यो उसको सन्नाटा।
निराशालाई आक्रोशमा परिवर्तन हुने बित्तिकै परिस्थिति झन्झन जटिल हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
ओके, हस् डाक्टर साहब, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, thank you so much.